पल शाहले भने पीडित 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको थियो। पल शाहका फ्यानहरूको लागि आयो दुखद खबर, अब के हुन्छ? दर्शकबिन अदालतमा पहिलोचोटि भेटे पलले आफ्नो म्यानेजरलाई। तनहुँ जिल्ला अदालतले 19 दिनपछि दियो यस्तो अनुमति। दर्शकबिन पललाई फेरि 5 दिन जेल राखिँदै अहिलेसम्मका प्रमाण यसरी बाहिरिए। पल शाहका फ्यानको तारो बनिरहेका दुर्गेश र सरोज दुवैले दिएको सबै बयान बाहिरियो। के के भने? दर्शकबिन 2 मिनट 35 सेकेन्डको आफ्नै रहस्यमय अडियो पलका लागि बन्यो गलफाँसो, छुट्ने गाह्रो पर्ने गरी परे पर्दामा। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीका अनुसन्धानका आधारमा पल शाहमाथि विवेकको प्रलोभन देखाएर नाबालिकामाथि जबरजस्ती करणीय गरेको अभियोगमा बिहिबार मुद्दा दायर गरेको हो। प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएपछि हिजो जस्तो डर त लागेको छैन नि, राम्रोसँग सुत भनेर आफ्नो कोठामा गएको दावी गरेका छन्। साथै उनले दुईजना बीच विवाद भएपछि दुवै पक्ष छलफल गरेर पीडित 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने मौखिक सहमति भएको भनेका छन्। बलात्कारको अभियोगमा चाहिँ उनले इन्कारी बयान दिएका छन्। पीडित 15 वर्षीय बालिकाका बुबाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रतिवेदन बुझेको थियो। त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको इन्ट्री किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड लगायतका आधार मानेर जबरजस्ती करणीय गरेको दावी गरिएको छ। दर्शकबिन नाबालिकामाथि बलात्कारको अभियोग लागेका अभिनेता पल शाहमाथि थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले शाहमाथि अनुसन्धानका लागि थप 5 दिन समय दिएको छ। फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि नै दुई पटक म्याद थप भइसकेको छ। पछिल्लो पल्ट थप गरिएको म्याद शुक्रबार सकिँदै थियो। पल शाहसँगै उनका म्यानेजर कृष्ण प्रसाद जोशीलाई पनि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यता नवलपुर जिल्ला अदालतमा भने शाह विरुद्ध अभियोग पत्र दर्ता भइसकेको छ। तनहुँ प्रहरी हिरासतमै रहेका बेला नवलपुरमा लगिएको थियो। नवलपुर प्रहरीले उनीमाथि अनुसन्धान गर्दै हिजो सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रमा शाहलाई 12 देखि 24 वर्ष जेल सजायको माग दावी गरिएको छ। अब तनहुँमा अनुसन्धान सकिएपछि थुन्चेक बहसका लागि शाहलाई नवलपुर लगिनेछ। दर्शकबिन पल शाह विरुद्ध जाहेरी परिसके उनका फ्यानहरूको तारो बनिरहेका दुई पात्र हुन् गायक दुर्गेश थापा र संगीतकार सरोज ओली। उनीहरूले नाबालिका गायिकालाई उक्साएर पल शाह विरुद्ध षड्यन्त्र रचेको भन्दै फ्यानहरू आकर्षित भएका छन्। आफू पक्राउ पर्नु अघि पल स्वयंले दुर्गेश र सरोज लगायत आरोपित गरेका थिए। उनीहरूले आफू विरुद्ध षड्यन्त्र रचेको प्रमाण भन्दै पलले केही अडियो रेकर्ड पनि सार्वजनिक गरेका छन्। उक्त अडियोमा दुर्गेश सरोज लगायतले नाबालिका गायिकासँग कसरी पललाई बिहे गर्नका लागि बाध्य पार्ने भनेर रणनीति बनाएको सुनिन्छ। पल पक्राउ परेसँगै प्रहरी अनुसन्धानमा सरोज दुर्गेश पनि स्वाभाविक रूपमा तानिएका छन्। यद्यपि उनीहरू दुवैसँग प्रहरीले बयान लियो, तर दुवैले घटनाबारे कुनै पनि नयाँ कुरा गरेका छैनन्। नाबालिकाले सुनाएका आधारमा मात्रै आफूहरूले न्यायका लागि लड्न सल्लाह दिएको भनाइ उनीहरूको छ। शाह विरुद्ध बिहिबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइल अध्ययन सकेर बिहिबार मुद्दा दायर भएको हो। शाह विरुद्ध नाबालिका गायिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने मामङ्ग सहित मुद्दा दर्ता भएको छ। उनले प्रहरी समक्ष दिएको बयानमा झुटो उजुरी दिएर फसाउन खोजेको दावी गरेका छन्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। पल शाह विरुद्ध आज अभियोग पत्र दर्ता गर्ने तयारी, गायिकाको आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी। दर्शकबिन पल शाह विरुद्ध सरकारी वकिल कार्यालयले गर्यो यस्तो तयारी। 2 नम्बरीमा पल शाहको ठाउँमा सौगात। दर्शकबिन पल र बालिकासँगै बसेको घरधनी दम्पतिको बयान, अरू के के रहस्य खुल्यो। नाबालिका बलात्कारको अभियोग लागेका पल शाहलाई फेरि तनहुँ ल्याइयो। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, एक नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा थुनिरहेका कलाकार पूर्ण विक्रम शाह अर्थात् पल शाहमाथि मुद्दा दायर गर्ने अन्तिम तयारी गरिएको छ। सरकारी वकिल कार्यालय नवलपरासीका अनुसार शाहमाथिको अनुसन्धान अन्तिम चरणमा रहेको र सम्भवतः भोलि नै जिल्ला अदालत नवलपुरमा अभियोग पत्र पेश गरिनेछ। पीडित नाबालिकाका पिताले बलात्कारको मिति तोकेर जाहेर दिएपछि मुलुकीय फौजदारीको अपराध सहितको अनुसार एक वर्षको हद म्यादभित्र नै मुद्दा दर्ता गर्नु भएकोले सरकारी वकिल कार्यालयले भोलि नै अभियोग पत्र पेश गर्ने तयारी गरेको हो। शाह विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हद म्याद चैत 6 गतेसम्म भएकोले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयलाई छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वर्ष चैत 7 गते ती बालिकामाथि बलात्कार गरेको जाहेरी दावी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अभियोग पत्रसँगै आरोपित शाहलाई पेश गर्ने कि तनहुँ जिल्ला अदालतमा थुना राखेर जानकारी सहितको अभियोग पत्र पेश गर्ने भनी महान्यायाधीश वक्ता कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करणीयको आरोप लागेका शाहलाई पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्यारा विषयमा राय माग गरिएको थियो। दर्शकबिन, महान्यायाधीश वक्ता कार्यालयले जिल्ला अदालतका न्यायाधीशहरूको समन्वयमा अभियोग पत्र दायर गर्ने प्रतिक्रिया गर्न सुझाएको थियो। केही दिनदेखि उनीहरूले जिल्ला अदालतका न्यायाधीशहरूसँग मुद्दा प्रतिवादी सहित पेश गर्ने कि अभियोग पत्र मात्र पेश गर्ने विषयमा छलफल गरिरहेका थिए। न्यायाधीशहरूले तनहुँ जिल्ला अदालतको अनुसन्धानका लागि थुनामा रहेका जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएका थिए। बलात्कारको आरोपमा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कारको कसुर अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। बलात्कारको आरोपमा तनहुँ प्रहरीमा किटैनी जारी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कारको कसुरमा किटैनी जारी गरेको 4 दिनपछि शाह आफै प्रहरीको हिरासतमा आएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतबाट 7 दिन म्याद लिएर अनुसन्धान अघि बढाइएको थियो। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा नाबालिकाको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको थियो। त्यसपछि बयानका लागि भन्दै फागुन 24 गते शाहलाई नवलपुर पुर्याइएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको थियो। नवलपुरबाट उनलाई मंगलबार तनहुँ पठाइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूमाथि लागेको आरोप सत्य नरहेको इन्कार बयान दिएको प्रहरी स्रोतले जनाएको छ। यता तनहुँ प्रहरीले आरोपितको बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरका मान्छेको बयान तथा सोधपुछ लगायतको काम सकिसकेको छ। अनुसन्धानको काम सकिएकोले भोलि बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ताको प्रतिक्रिया अघि बढाउने स्रोतले जनाएको छ। दर्शकबिन, अदालतमा थुन्सेको बहस सकिएपछि पेश भएका सबुत प्रमाणका आधारमा अदालतले पल शाहलाई साधारण तारिकामा छाड्न, धरोटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। मुलुकी अपराध कार्यविधि सहितको दफा 67 मा 3 वर्ष भन्दा बढी कैदको सजाय हुने अपराध गरेमा तत्काल उपलब्ध भएका प्रमाणका आधारमा अदालतले थुनामा पठाउन सक्ने उल्लेख गरेको छ। दर्शकबिन, अदालतले नाबालिकाको पनि वोकपत्र गर्नेछ। नाबालिका हो स्टाइल भएर अदालतमा जाहेरी उल्लेख भए भन्दा फरक बयान दिनु भने घटनाले अर्कै मोड लिन सक्छ। बलात्कारको घटनामा जाहेरीवालाको पक्ष हो स्टाइल भएर अदालतमा बयान फेरेका धेरै उदाहरण छन्। हो स्टाइल भएर बयान फेरेको खण्डमा जाहेरीवालालाई नै कारवाही हुन सक्ने सम्मको कानुनी प्रावधान छ। मुलुकी अपराध सहितको 2074 को दफा 219 का अनुसार।